एउटै ठाउँबाट हिँडेको ठाउँ तपाईँहरूलाई किन देखाउनु भनेर होइन। आजसम्म तपाईँहरूलाई चाहिँ मैले यो बाटो हिँडेको भ्लग गरेको थिएन, देखाएको थिएन। आज चाहिँ तपाईँहरूलाई नयाँ बाटो देखाउँदैछु साथीहरू, नछोडिकन हेरिदिनु होला होइन। एकदम रमाइलो छ यतातिर ठाउँहरू। हाम्रो चाहिँ होइन रुममा ब्लेड लिएको छ। Hello everyone, welcome back to my new other vlogs from Malaysia, Genting Highland. So मैले चाहिँ हरेक भ्लगमा भनिरहेको हुन्छु यो ठाउँ भनेर, ताकि हजुरहरूलाई पनि थाहा होस् यो ठाउँको भ्लग भनेर। सो म चाहिँ त्यही भएर भनिरहन्छु होइन। सो के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अरू बेला त सधैँ म पनि ठिकै छु भन्थेँ होइन। अब आज चाहिँ अलि सन्चो छैन, ठिक छैन। रुगा लागेर ज्वरो आएर टाउको फुट्न लागिरहेको, कस्तो गाह्रो भएर लास्ट गाह्रो भइरहेको छ। जे होस्, मेरो छुट्टीको बेला परेको छ होइन। ड्युटीको बेला भए त म लास्टै गाह्रो हुन्थ्यो मलाई। कस्तो लारक लुरुक होइन, जिउहरू दुख्ने, ज्वरो आउने, टाउको दुख्ने भइरहेछ। रुगा लाग्यो कि साथीहरू होइन, चिसो लाग्यो कि यतातिर चाहिँ लास्टै चिसो छ। अहिले पनि पुरै हुस्सु लागिरहेछ, पानी पर्ला जस्तो भइरहेछ चिसोले। रुगा लाग्यो साथीहरू, पुरै यहाँ हुस्सु लागिरहेछ, केही देखेको छैन। सो होइन, खासमा तपाईँहरूलाई चाहिँ मैले के भन्न लागेको भने, हाम्रो चाहिँ होइन रुममा ब्लेड लिएको छ चट्ट लाएर। यहाँ म मेरो रुम चाहिँ यता हो, चट्ट लाएर। अनि एउटा अर्को सोल्टीको यहाँ छ। अनि के अरे दुईजना आएको छ फेरि मेरोमा। त्यो इन्डियन एसी भनेको थियो नि मैले पहिलाको भ्लगमा, त्यो एक दिन काम गरेर गरिदिनु भनेर गयो होइन, त्यसले गर्न सकेन। अनि फेरि दुईवटा नयाँ बोलाएको छ, उनीहरू हिजोदेखि काममा सुरु भएको छ। उनीहरूको चाहिँ यहाँ ब्लेड चाहिँ आज भर्खर लिएर होइन। अनि त्यो एकजना त्यो ब्रेकमा आएको थियो अनि यहाँको, अनि त्यो र म मिलेर ब्रेक के अरे खाटहरू पनि मिलाइदिएँ चट्ट लाएर। अब अरूहरू त सोल्टीहरू काममा गयो, मेरो चाहिँ छुट्टी छ। हिजो र आज हो, आज लास्ट डे हो होइन। भोलि के हुन्छ, हल्का ठिक हुन्छ कि हुँदैन थाहा छैन। भोलि काम गर्न सकिन्छ कि सकिँदैन यार, त्यही हो। अनि यहाँ चिसो लागेर साथीहरू होइन, म नुहाउनु पनि पाएको छैन। 4-5 दिन भइसक्यो होइन, कपाल ननुहाएर कस्तो देखिरहेछ है। नुहाउँ भनेको चिसो लाग्छ। यस्तो हो क्या, अब छुट्टीमा नुहाउँछु भनेर बस्दिएको होइन। जतिखेर समय छ, जतिखेर जे गर्नु मन लाग्छ, जतिखेर जे खान मन लाग्छ गरिहाल्नु पर्ने रहेछ। भोलि गर्छु, पछि गर्छु भनेर चाहिँ बस्नु नहुने रहेछ साथीहरू। जे होस् आफू ठिक हुन्जेल आफू जे गर्न मन लाग्छ, त्यो जे खान मन लाग्छ खाइहाल्नु पर्ने, गरिहाल्नु पर्ने रहेछ होइन साथीहरू। त्यही भएर भोलि गर्छु, पछि गर्छु भनेर चाहिँ बस्नु नहुने रहेछ। त्यो बेलै म ठिक हुने बेलै म नुहाएको भए नुहाएको नुहाएकै हुन्थ्यो, अहिले ठिक राम्रो हुन्थ्यो नि। अब त्यो बेला अब अहिले छुट्टीको दिन नुहाउँछु भनेर बसेको भएर अहिले छुट्टीको दिनमा बिरामी भइदियो कि साथीहरू। अब अहिले नुहायो भने झन् ओभर हुन्छ होइन। अब भोलिदेखि ड्युटी छ, के गर्नु, यस्तो पारामा जानुपर्ने हुन्छ। अब नुहाउन त सब मिल्दैन, नुहायो भने झन् गाह्रो हुन्छ। त्यही हो साथीहरू होइन। अहिले चाहिँ कति 3-4 बजिसकेको छ दिउँसोको। मस्तले सुतेको छुट्टीको दिनमा होइन। अब उठेर खानासाना खान जानुपर्ने हुन्छ। अनि यहाँ एकदम धेरै मोबाइल हेरेर टाउको नि दुखिरहेछ रुम एक ठाउँमा बसेर होइन। अब बाहिरतिर जान्छु होइन, यसो मौसम यसो आँखालाई शीतल बनाउनुपर्छ, दिमागलाई फ्रेस गर्नु पऱ्यो साथीहरू। अब रुममा मात्रै बस्नु हुँदैन, मोबाइल मात्रै हेर्नु हुँदैन साथीहरू। Let's see होइन, एकछिनमा भेटौँ। सो साथीहरू, अहिले चाहिँ म बाहिर आइपुगिसकेको छ। अनि हामी हाम्रो बिल्डिङभन्दा अलि माथि चाहिँ पार्क छ, अलि यसो बस्ने ठाउँहरू छ, पार्क भनौँ न होइन, एकदम रमाइलो छ। तपाईँहरूलाई देखाउँछु है त म।
भर्खरै पानी परेर रोकेको छ। यस्तो राम्रो राम्रो फुलहरू छ। यहाँबाट चट्ट केबुल कार पनि गइरहेको छ चट्ट लाएर। अनि यतातिर चाहिँ पुरै केएलसी हो होइन, उता चाहिँ क्वालालम्पुर। यहाँबाट 1 घन्टा लाग्छ चट्ट लाएर। अनि यतातिर चाहिँ मान्छेहरू आउँछ बस्ने, फोटोसोटो खिच्ने। मन्दिर देखिरहेको छ। के हो यस्तो यो पुरै लुगीमारी खेल्ने ठाउँ हो कि हो? कहाँबाट निक्लिने हो म? निक्लिने ठाउँ चाहिँ छ कि छैन? सो साथीहरू होइन, के अरे जहिले जहिले नि एउटै ठाउँबाट हिँडेको ठाउँ तपाईँहरूलाई किन देखाउनु भनेर होइन, आजसम्म तपाईँहरूलाई चाहिँ मैले यो बाटो हिँडेको भ्लग गरेको थिएन, देखाएको थिएन। आज चाहिँ तपाईँहरूलाई नयाँ बाटो देखाउँदैछु साथीहरू, नछुटिकन हेरिदिनु होला होइन। एकदम रमाइलो छ यतातिर ठाउँहरू होइन, हेर्दै गर्नु होला, म देखाउँदै जान्छु। सो साथीहरू होइन, अहिले चाहिँ हामी यो जुस पसल आइपुग्यो हाम्रो होइन, हाम्रो जुस पसल। अब प्र्याङ्क गर्नु पऱ्यो होइन, कस्टमर बनेर। Hello bro, how much, how much? How much? Mix fruit, mix fruit. भयो ल। एक ठाउँ यहाँ दुईजना छ केटाहरू। यहाँ चाहिँ यहाँ मान्छेहरूको भिड छ पुरै। कोरियन रेस्टुरेन्टहरू छ, Chinese restaurant, Japanese restaurant, Malay restaurant, Chinese restaurant होइन, सबै छ साथीहरू यहाँ चाहिँ। सो साथीहरू अहिले चाहिँ म हाम्रो काम गर्ने ठाउँमा रेस्टुरेन्टमा आइपुगिसकेको छ। अनि खानासाना खायो होइन भर्खरै। तपाईँहरूलाई रेस्टुरेन्ट देखाउँछु है त। चट्ट यहाँ हो हाम्रो रेस्टुरेन्ट चाहिँ, काम किचन भन्ने ठाउँ हो होइन। अनि कहाँनिर भने केबुल कार छ नि उयो अगाडि, त्यो तल्लोबाट केबुल कारबाट आउने, केबुल कारबाट आएर झर्छ नि ठ्याक्कै त्यही अगाडि हो होइन, ठ्याक्क अगाडि यस्तो छ। चट्ट लाएर तपाईँहरू पनि घुम्न केएलबाट सेलेङ्गरतिर, I mean जहाँबाट भए नि आउनुभयो भने यसो आउनुहोस् होइन, भेट्नु, खानासाना खाएर जानु होला होइन। लोकेसन चाहिँ ठ्याक्कै यहीँनिर हो, यहाँ केबुल कारबाट यता छ। सो साथीहरू होइन, अहिले चाहिँ म रुममा आइसकेको छ होइन। त्यो खानासाना खायो, यसो एकछिन घुमेँ होइन। लास्ट टाउको दुखिरहेको थियो होइन, कस्तो ज्वरो आउने, टाउको दुख्ने कस्तो भइरहेको थियो। जे होस् बाहिर घुम्यो होइन एकछिन, यसो हावासावा खायो। अहिले चाहिँ हल्का कम भइरहेको छ, हल्का फ्रेस भयो होइन। त्यही हो साथीहरू होइन, तपाईँहरू पनि गाह्रो भएको बेला, सन्चो नभएको बेला धेरै मोबाइल हेरेर नबस्नु, झन् टाउको दुख्छ भनेर झन् सुतेर नबस्नु होला। त्यस्तो बेला झन् घुम्नुपर्छ, फ्रेस हुनुपर्छ, बाहिर हावापानी खानुपर्छ। यत्तिकै सुतिरह्यो भने झन् गाह्रो हुन्छ। त्यही भएर म त यसो घुमिदिएको होइन, यसो फ्रेस हुनुपर्छ क्या, अलि हिँड्नुपर्छ अनि आफै ठिक हुन्छ। अनि खानासाना खायो होइन, अनि त्यही हो। अनि खानासाना खायो, अनि फर्केर आउँदाखेरि कतै कहिलेकाहीँ यसो खाजा खाइदिउँ भनेर क्याफेमा गयो क्या दाइहरू, हाम्रो अर्को क्याफेमा। त्यहाँबाट चाहिँ मैले अनि यो आलु पुरै भरि थियो होइन, बाटोमा खाँदै खाँदै आउँदाखेरि चाहिँ यो जम्मै यति बाँकी छ। अनि त्यही अहिले चाहिँ त्यो म्यागीको सुपहरू लिएर आएको छ। त्यो खाना खाएको 1 घन्टा हुन लागेको। अब चाहिँ एकछिनमा एक डेढ घन्टामा खान्छु होइन। अब एकछिन गेम सेम खेल्छु अनि एकछिनमा खान्छु यो चाहिँ। त्यही हो साथीहरू होइन, आजको भ्लग यति नै। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि नयाँ नयाँ जोड्नु भएको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो केयर गर्नु होला। त्यही हो। अनि देश विदेशमा हुनुभएको मेरो दाजुभाइ दिदीबहिनीहरू, अब सबैको राम्रो हुँदैन, कसै कसैको मात्रले राम्रो हुन्छ होइन। 90%मा 90%को 10%लाई मात्र राम्रो हुन्छ कम्पनी, 90%को राम्रो हुँदैन। आफूलाई गाह्रो भएको बेला, सन्चो नभएको बेला पनि ड्युटी जानुपर्ने हुन्छ। त्यस्तै हो अब परदेशी जिन्दगी, के गर्नु अब, आफ्नो मान्छे भन्ने कोही पनि हुँदैन। त्यही हो, आफ्नो राम्रोसँग केयर गर्नु होला, टाइममा खानु होला, टाइममा उठ्नु होला। त्यही हो, अरूको देशमा के गर्नु गाह्रो छ। Bye bye, see you next vlog, take care, love you all, bye.